कुनै बेला एउटा बडाम बम पड्के जस्तै।
बालेन शाहको सम्बोधन संसदबाट हुनैपर्छ भन्ने पहिलेदेखि आवाज थियो।
तर बालेनजीलाई मेरो अनुरोध के छ भनेदेखि अब उहाँले भोलि भाषण गर्दै हुन्छ, कस्तो भाषण आउला भने तपाईँलाई चासो होला नि तपाईँलाई, किनभने यति भन्दै पुग्यो के, सबै कुरा धेरै बोल्नै पर्दैन। हेर्नुहोस्, अब पहिले पहिले परम्परामा थियो धेरै बोल्ने, अब बोल्नु पर्दैन। उनलाई 6 महिनाभन्दा बढी बस्ने मुडै छैन जस्तो लाग्छ सरकारमा।
बालेनलाई।
बालेनको कुदृष्टि पर्ने बित्तिकै स्वाहा हुन्छ, महादेवले यसरी हेऱ्यो भने भस्म हुन्थ्यो नि त। तर नीति तथा कार्यक्रममा जतिसुकै फलाके पनि संशोधन गर्ने सिस्टम त रहेनछ नि त, फेरि पहिले थाहा पाइसकेको छ हामीले। तर एउटा चलाकी चाहिँ गजब गरेछ क्या यो सरकारले नीति तथा कार्यक्रममा लाई धेरै धेरै धन्यवाद। उहाँको सोच राम्रो रहेछ। म शिक्षा मन्त्री एकदम मन पर्न थाल्यो कि पहिले अब के हो के हो जस्तो लाग्थ्यो, तर अहिले के लाग्यो शिक्षा मन्त्रीले जुन काम गर्नुभएको छ नि, एक महिनामा निक्लियो, गरेर देखाइदिनु त, प्र्याक्टिकल गरेर देखाइदिनु भयो।
हो, देखियो त।
अब त्यो सबै चिर्दियो क्या, पुरानो राजनीतिक संस्कारै चेन्ज गरेपछि पुरानो शैक्षिक प्रणालीलाई पनि उनीहरू चेन्ज गर्दैछन्, पुरानो औद्योगिक प्रणालीलाई पनि चेन्ज गर्दैछन्, पुरानो दलाली गर्ने परम्परालाई पनि उनीहरू चेन्ज गर्दैछन्। अब हेरौँ भोलि बालेन्द्रजीको भाषणमा के आउँछ। उहाँले हिजोको जुन राष्ट्रपतिको उसमा जुन अस्वाभाविक व्यवहार देखाउनु भयो, त्यसमा पक्कै पनि त्यो दिन एक लाइन उहाँले माफी माग्नुहुन्छ होला। माफी माग्नुभयो भने राष्ट्रपतिजीले पनि मिना गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। तर माफी माग्नुपर्छ, नमाग्नुभयो भने जनताले मर्यादामा बसिदिनुहोस् है भन्न थाल्छ।
जस्तै सरकारबाट आशा धेरै छ क्या, भरोसा छ। जस्तै यो बजेट जुन आउन लागेको अवस्थामा नीति तथा कार्यक्रम जुन अवस्था हिजो सार्वजनिक भयो त्यसमा विभिन्न कुराहरू छन्। कृषकदेखिलाई दिने अनुदानदेखि लिएर एक किसिमको सहकारी पीडितलाई न्याय दिने र सारा जनताको करसँग सम्बन्धित कुरालाई एउटा चाहिँ समायोजन गर्ने अथवा त्यसको बारेमा विचार गर्ने भन्ने कुरा गर्दाखेरि आशा धेरै पलाएको छ र आशा बढेको पनि छ। यो सरकारले चाह्यो भने अब डाक्टर स्वर्णिम ओलीका कुरा पनि हामी सुनिरहेको छौँ, साँच्चै नै देशलाई एउटा औद्योगिक लान सक्ने सम्भावना देखिन्छ डाक्टर
औद्योगिकरणलाई के गर्छ, कहाँ गर्छ, छ केही छ त?
साहब? अब चाहिँ
नीति तथा कार्यक्रम कहाँ छ, खोइ के छ औद्योगिकरणलाई? श्रमदान गर्ने, श्रमको सम्मान गर्ने कुराहरूमा अथवा त्यो औद्योगिकरण गरेर मान्छेलाई रोजगार दिने कुराहरूमा कहाँ छ खोइ देखा? ऊ सडक बनाउने, यता बनाउने, उता बनाउने, त्यो मेन कुरा छैन। पुरानो कपी पेस्ट छ उसले। तर उसले भनिसकेका छन् अर्थमन्त्रीले, हामी फागुन 21 गते पछाडि आउँदा आउँदै यति भयो, किनभने त्यो जुन सिलिङ बनाउने सिस्टम हुन्छ नि त्यो त पहिलेदेखि सुरु हुन्छ नि त, अनि तलदेखि आउँदै आउँदै गएर त्यसलाई गर्ने हो। त्यसो भएपछि त्यो यो अहिले यसपालि चाहिँ पुरानो पुरानो सिस्टमलाई पनि यथावत राख्दै गर्नु परेकोले अहिले तपाईँलाई त परम्परागत देखिन्छ। किनभने हामी आएकै पछाडि, किन मैले अस्ति कुरा गरेको थिएँ कि एउटा बजेट हाल्नु पऱ्यो भनेर, जस्तै हाम्रो किन इतिहास विभागमा के छ भने नि, हेर्नुहोस् है, म्युजियमको पढाइ हुन्छ, आर्काइभको पढाइ हुन्छ, होइन, पाण्डुलिपिहरूको पढाइ हुन्छ, अनि त्यो ठाउँ हेर्न जाने, त्यसको रिसर्च गर्ने, अनि रिसर्चको जर्नलहरूमा निकाल्ने कामहरू गऱ्यो भने प्र्याक्टिकल, किन 40% प्र्याक्टिकल 60% पढाइ भनेको छ, तर 40% प्र्याक्टिकल गर्नु बजेटै छैन। अनि यसरी चाहिँ बजेट चाहिँ माग्नु पर्छ सरकारसँग भनेर कुरा गर्न त्यहाँ टिमले कुरा गर्दा के भने नेपाल सरकारको सङ्घीय सरकारमा चाहिँ चैत्र मसान्तभित्रै मागिसक्नु पर्दो रहेछ। त्यसपछि मागेको त सिस्टममा बस्दो रहेछ भनिसकेपछि त अनि चैत मसान्तभित्रै उनीहरूले ट्याक्टर मिलाइसकेको हुन्छन्। अब त्यो बढाउँदै बढाउँदै अहिले त अब बजेट भाषण कहिले दिन्छ बजेट भाषण? अब
15 गते, जेठ 15, जेठ 15।
त्यही त। तर ट्याक्टुक पहिले नीति त कार्यक्रम पास हुन्छ, सायद भोलि नै पास होला, प्रधानमन्त्री भोटिङ गर्ने यताउता, अथवा फेरि त्यहाँ जवाफ दिने कतिले गर्छन् के गर्छन्। अब यो त के नै रात रह्यो अगर पलायो हुन्छ, अलि म्याग माग बगानी बढ्न पनि सक्छ, गर्दा गर्दै नबिहान रात पनि के गर्ला थाहा छैन। तर नीति तथा कार्यक्रममा जतिसुकै फलाके पनि संशोधन गर्ने सिस्टम त रहेनछ नि त, फेरि पहिले थाहा पाइसकेको छ हामीले, फेरि पनि त्यस्तै हुन्थ्यो। त्यसैले अब यो बजेट कस्तो आयो भन्ने कुरामा चाहिँ मलाई खासै चासो लागेन। अब जुन रङ पहिले पहिले धस्थे त्यस्तै धसेका छन्, त्यसले गर्दा यसबाट पुरै कायापलट हुन्छ भन्ने जस्तो लागेको छैन मलाई जुन किसिमले। तर बालेन्द्र शाहले जुन अध्यादेशहरू ल्याएर भ्रष्टाचारहरू थुन्न खोजेका होइन, अथवा तपाईँले हेर्नुभयो भने अकुत सम्पत्ति कमाएको ठिक लाउन खोजेका, राजनीतिक नियुक्ति पाएर हालिमुहाली गरेर गला हटाएर अर्को नयाँ फ्रेस सिस्टमलाई राख्न खोजेका, यस कुराहरूले चाहिँ केही फाइदाहरू हुन्छ।
अब ती कुरा त छन्, तर अब यो सरकारको वास्तविकता भनेको यो बजेटबाट हुन्छ। हेरौँ, पर्खर हेरेको अवस्थामा, जनता भइरहेको अवस्थामा, तपाईँ जस्ता बुद्धिजीवी बहस गर्ने व्यक्तिको यो अवस्था हुँदाखेरि सरकार अब अहिले हेर्दाखेरि भनेपछि उत्कृष्ट अवस्था जाने स्थिति देखिँदैन।
छैन। अब नम्बर दिन सक्छ उसले पहिले जस्तो थिए त्यो अर्थमन्त्री पुराना पुराना, यिनले पनि त्योभन्दा बढी केही गर्न सक्ने स्थिति देखिएन।
यहाँ अर्थमन्त्रीको ज्ञानले हुन्छ काम, बजेट निर्धारण गर्ने कुरा, देश बन्ने कुरामा, समृद्धिको कुरा।
होइन, टिम सिके टिम ठुलो हुन्छ, तर अर्थमन्त्रीजीले जे सोच राख्नुहुन्छ त्यस अनुसारको टिमले बनाइन्छ नि त। हामीले म चाहिँ साइकोलोजीको रूपमा के बुझ्छु भनेदेखि नि, जस्तै म जित्छु भन्यो भने ए त जित्छस् त जित्छस् सबै कोषले भनेर हौसला दिन्छ अरे, है म त हार्छु होला भन्ने लाग्यो भने मनमा नि, अँ हो त हार्छस् त हार्छस् भन्छ अरे कोषहरूले के। त्यसो भएपछि त्यो चाहिँ कोषहरू र मान्छेमा फरक। कोष के हो भने मान्छे त त्यो अर्थमन्त्री त मेन हो नि त, म गर्छु भनेपछि सबै अँ हुन्छ हजुर हुन्छ हजुर सबै कर्मचारीले भन्छन्। यसपालि चाहिँ नबिहाउला है, त्यो चैत मसान्तसम्म भयो, पुरानो भर्खर नयाँ, अर्को पटक चाहिँ गरौँ न के गरौँ, अँ हुन्छ हुन्छ सर त्यही पुरानो गरौँ यसपालि अब भनिहाल्छ नि सबैले।
भनिहाल्छ।
त्यो त अब त्यो त उसले के भन्यो त्यस अनुसार नै हुन्छ, कुरा बुझ्नुभयो नि। तर एउटा चलाकी चाहिँ गजब गरेछ क्या यो सरकारले नीति कार्यक्रममा। रक्सौलदेखि पनि यता रेल ल्याउने भयो होइन, रेल ल्याउने काठमाडौँसम्म र केरुङबाट पनि रेल ल्याउने भयो, दुइटैलाई एउटै लाइनमा एउटै प्याराग्राफमा हालेर व्याख्या गर्न लाग्यो क्या राष्ट्रपतिज्यूलाई। तर थाहा छ त्यहाँ चाहिँ व्याख्या गर्न लाग्यो, चिनलाई पनि लालीपप खुवायो, तर काम गर्ने भनेको चाहिँ भारततर्फको मात्रै छिटो हुन्छ, उतातिरको ढिलो गर्छ।
कसरी?
योभन्दा अगाडि रुसले फ्रीमै निःशुल्क म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रेल लाइन बनाइदिन्छु भनेको हो त, प्रस्ताव गर्दा पनि माग्न लिएन नि त, फ्रीमै अनुदान गर्छु भने मागेन, लिन मानेन नेपाल सरकारले। किन लिन मानेन त? हुन त किन मानेन भन्दाखेरि अमेरिका हामी युक्रेनको पक्षमा छौँ भन अमेरिकाले, नेपालले होइन भन नि त हामी युक्रेनको पक्षमा छौँ, तर रुस त युक्रेनको विरुद्धमा युद्ध गर्दैछ। रुसले के चाहन्छ, बरु म फ्रीमा दिएर पनि यो चाहिँ हाम्रो पक्षमा देशलाई पार्छु भनेको थियो। उसको पक्षमा बोलिदिनु पर्छ भने डरले उसको अनुदानै लिन मानेन। यस्तो डर छ र देश छ। अनि ऋणमा चाहिँ लिन्छ फेरि पश्चिमाहरूसँग, त्यो विश्व ब्याङ्कसँग, अर्को के के ब्याङ्कसँग, सबै पश्चिमाहरूसँग उसले ऋण लिन्छ, तर सित्तैमा दिन्छु भनेर रुससँग पैसा लिँदैन। नाटक होइन त अनिखेर।
तर सरकारले राम्रो काम गर्ने कुरा जस्तै एक महिनामै एसएलसीको रिजल्ट निकाल्नु त आज हिजो हेर्नु चाहँदाखेरि त फेरि हुँदो रहेछ।
त्यो त शिक्षा मन्त्रीले लाई धेरै धेरै धन्यवाद, उहाँको सोच राम्रो रहेछ। म शिक्षा मन्त्री त मन पर्न थाल्यो कि पहिले अब के हो के हो जस्तो लाग्थ्यो, तर अहिले के लाग्यो शिक्षा मन्त्रीले जुन काम गर्नुभएको छ नि एक महिनामा निक्लियो, गरेर देखाइदिनु त, प्र्याक्टिकल गरेर देखाइदिनु हो होइन।
हो देखियो त।
अब त्यसो भएपछि मान्छे के भने ए यति यति गोप्य भन्छ नि, यति गोप्यको नाटकमा यस्तो गर्थे नि, तलको मान्छेलाई विश्वास काठमाडौँ मात्रै सबै कुरा भन्थ्यो क्या, तर यसपालि त सेन्टर सेन्टर कपी जाँच्यो नि त होइन भन्नु त, काठमाडौँ मात्रै सबै कुरा भन्ने जुन एउटा हाउगुजी बनाएको थियो त्यो बन्द भएपछि अहिले के भयो, फास्ट ट्र्याकमा काम भयो, आफ्नो आफ्नो क्षेत्रमा चुनाव के अरे कपी जाँचे, विश्वास किन यति त्यहाँ पास गरिदिन्छन् भनेको भए यति फेल हुन्थ्यो त, हुँदैन थियो नि त। भने उनीहरूले पनि निष्पक्ष ढङ्गले जाँच्छ नि, कमसेकम हामीलाई पनि कपी जाँच्न दियो भने उनीहरूलाई पनि गौरव भयो, नत्र पुस्दै नबुझ्ने क्या जिल्ला लेभलका अथवा गाउँको त्यो टिचरहरूलाई जो त्यही त यता हालीमाली गर्ने कि त्यो त्यहाँ चक्कर त्यस्तो।
दिँदैन।
अब त्यो सबै चिर्दियो क्या, पुरानो राजनीतिक संस्कारै चेन्ज गरेपछि पुरानो शैक्षिक प्रणालीलाई पनि उनीहरू चेन्ज गर्दैछन्, पुरानो औद्योगिक प्रणालीलाई पनि चेन्ज गर्दैछन्, पुरानो दलाली गर्ने परम्परालाई पनि उनीहरू चेन्ज गर्दैछन्। भनेपछि सबै ठाउँमा उनीहरूले हान्दैछन्, यो त राम्रो कुरा हो नि। त्यसैले यसपालि शिक्षा मन्त्रीलाई मुरी मुरी धन्यवाद दिनुहोस्, आँट गर्नुभयो, तपाईँलाई शिक्षा क्षेत्रमा कुन सहयोग चाहिन्छ हामी सहयोग गर्न तयार छौँ। एक दुईवटा गल्ती गर्नुभयो भने त्यसमा हामीहरू वास्ता गर्दैनौँ बरु, किनभने राम्रो कामको सुरुवात गर्नुभयो भने हुन बिरुवाको चिल्लो पात भनेर देखाइसक्नुभयो त। अब त्योभन्दा हामीलाई के चाहिन्छ त, त्यस्तै चाहिएको त हो। अब म उहाँलाई के भन्छु भने एकजना मान्छेले मलाई, शङ्कर महतो भन्ने मान्छे हुनुहुन्छ, पहिले उहाँ मध्य प्रदेशको वाइसियरको इन्चार्ज पनि हुनुहुन्थ्यो। जब एमसिसी पास गर्ने भयो माओवादीले, उहाँले त्यो छोड्नुभयो। उहाँ सङ्गठन राम्रो छ मधेसमा उहाँको। उहाँले म एउटा कुरा भन्नुभएको चाहिँ मेरो दिमागमा यस्तो मजाले घुसेको छ नि, मान्छेलाई हामीले यहाँ के छ भनेदेखि तपाईँले हेर्नुभयो भने 10 वर्ष एसएलसी रिजल्ट निकाल्दा 3-4 महिना लाग्ने, अनि फेरि +2 गर्दा त्यो रिजल्ट निकाल्दा 3 महिना 3 वर्ष त्यसमा लाग्ने, अनि त्यस पछाडि ब्याचलरमा 4 वर्ष भनेको छ, त्यस पछाडि 7 वर्ष 6 वर्ष लागिदिने, अनि मास्टर्स त्यसै गरेर लाउँदा लाउँदै मास्टर गर्दा गर्दै मान्छेहरू बुढो हुन थालिसकेको हुन्छ।
हो,
अनि कति वर्ष उसले काम गर्न, 20 वर्षमा डिग्री सकाउने गरी पढाइको प्याकेज बनाउनुपर्छ, सम्भव छ नि त।
सम्भव छ त्यो।
अहिले तपाईँ एक महिना निकाल्ने भने यसरी 20 वर्षमा मान्छेले एमए पास गर्ने गरी सेड्युल बनाऊ। 4 वर्ष किन, 3 वर्ष छँदै थियो। हामीले ब्याचलर 2 वर्ष पढेको हाम्रो पालामा हेर्नु है, 20 वर्षको उमेरमा सकाउने गरी अनिखेर काममा गइहाल्ने मान्छे गयो भने अनि लामो समयसम्म उसले काम गर्न पाउँछ भनेर। अनि त्यो हाम्रो विदेशीमा पढाइ मान्छेहरू अल्झाएर राखेर सर्टिफिकेट दिने बहानामा, पढ्ने बहानामा फास्ट ट्र्याकमा मान्छे पढ्न सक्छ नि त। त्यसले 20 वर्षमै एमए सकाउने गरी एउटा प्लान बनाऊ भनेर कस्तो राम्रो
त्यो प्रक्रिया त सरकारले गरिरहेकै छ, तर सरकारको सुरुवातकै पेचिलो काम भइदियो सुकुम्बासी बस्ती र जुन सार्वजनिक जग्गा अतिक्रमण सम्बन्धी कामले भन्ने कुरा अहिले अब प्रचण्ड पनि भन्दैछ नि, गरिबहरू समृद्धिका बाधक भयो भने निर्दयी नबन्नुहोस् भनेर सरकारलाई उनले एउटा गरिरहेको छ नि, यो कुरा वास्तविकता हो प्रचण्डको भनाइ?
हो। किनभने प्रचण्ड झन् प्रचण्डले पहिले नै बोल्नु पर्थ्यो, ढिलो बोले। पहिले त उछिने हर्क साम्पाङले मानवीय भावनाले उनले गरे। मैले के देखेँ, प्रचण्डले मलाई एकपल्ट भनेको याद छ क्या, गणतन्त्रमा रुख बिरुवा भन्दा मानवको मूल्य बढी हुन्छ भन्नुभएको थियो क्या। यो भनेको के हो थाहा छ? जङ्गल फडानी गरेर मान्छे बस्न पाइँदैन भन्ने कुरा गलत हो भन्ने कुरा हो। रुख बिरुवा भन्दा गणतन्त्र पो हो त, गणतन्त्रमा मानवको मूल्य पो हुन्छ त। एउटा रुख काट्नु र मान्छे काट्नुमा, मान्छे मर्नुमा कुन इम्पोर्टेन्ट हो?
मान्छे मर्ने
मान्छे मर्नु इम्पोर्टेन्ट होइन। अनि के भने मान्छेलाई बस्ने ठाउँ दिनु पऱ्यो नि त। मानिस भएर जन्मिसकेपछि बस्ने जग्गा त दिनु पऱ्यो नि त, जनसङ्ख्या बढेपछि खाना दिनु पऱ्यो, बस्न दिनु पऱ्यो, रोजगार दिनु पऱ्यो।
खाना र
त्यसो भएपछि कि चाहिँ चरा बनाएर जन्माउनुहोस् अनि गोठ राखिदिनुहोस् रुखमा।
तर बिचौलियाको कुरा थियो भनिएको थियो नि त, बिचौलियाहरूले अनेक गरिब चरा त्यो प्रकारले घाम
हो बिचौलो ठिकै छ त, बिचौलिया थियो भने बिचौलियाले ट्याक ट्याक पकेर तानेर लगिदिएको त्यहाँ के हुन्थ्यो सुन्नुहोस्, जो बिचौलियाको त्यो घर थियो ती बिचौलिया ट्याक्क पक्रेर लगेर कानुनी कारबाहीमा लगिदिएको भए त्यो घरहरूमा ती बिचौलिया भाडा अनि त्यो सुकुम्बासीहरूले भाडा नदिकन बस्थ्यो नि त गएर, होइन? अनि बिस्तारै त्यसलाई फेरि अब उनीहरूलाई अर्को ठाउँ घरमा सार्नु हुन्थ्यो। कहिले सार्ने भन्ने कुरा भयो भने सार्नु त नक्कली पनि त्यहाँबाट सार्नै पर्छ, सक्कलीलाई पनि त्यहाँबाट सार्नै पर्छ, किन खोलाको किनारमा छ, खोलाको बाढीले पिटाएर बस्ती योग्य ठाउँमा सार्नै पर्छ। तर बस्ती योग्य समय सार्ने कहिले भन्ने कुरामै विवाद हो। हर्क साम्पाङ भन्छन् पहिले अर्को घर बनाइदेऊ अनि त्यहाँबाट त्यहाँ सार, मानवीय भावना हो, जमिन मात्रै सरकारको होइन जनता पनि सरकारको हो भन्ने कुरा त हर्क साम्पाङ थियो नि त। त्यसो भए तर बालेन्द्रले के भने होइन पहिले सारिदिउँ, होटल सोटलमा लगेर राखौँ अनि पछि बनाउँदै गरौँला भनेर पहिले भत्काउनेतिर लाग्यो भने चाहिँ यो किन गरे होला भनेदेखि नि उनलाई 6 महिनाभन्दा बढी बस्ने मुडै छैन जस्तो लाग्यो सरकारमा।
बालेनलाई।
नत्र भए त पहिले घर बनाइवरी सार्थे नि त, सुरुमा डाङडुङ गरेर त किन छिटो 6 महिनाभित्र कल्ला थुन्नु पर्ने छ, के गर्नुपर्ने छ, डाङडुङ गरौँ त्यसबाट छोडिदिउँ अथवा संविधानमा संशोधन गरेर कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गरौँ, त्यसमा म उठ्छु अनि जित्छु भन्ने पक्षमा उन्छन्। फेरि चुनाव हुनु गराउने, किनभने संविधान संशोधन त्यो अनुसार चुनाव गराउनु पऱ्यो नि त। तर हेरौँ पार्टी फुट्छ कि जुटेर बालेन्द्रले भने जस्तो कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुने गरी संविधान, किन त्यो त जेनजीले पनि भनेको थियो, त्यसअनुसार हुन्छ भन्ने कुरा चाहिँ अब हामीले भोलि बालेन्द्र शाहको भाषणबाट उनको अभिव्यक्तिबाट सही चरित्र थाहा पाइन्छ।
मतलब उनलाई एकपल्ट आवश्यकतै थियो नि आउनुपर्ने, उनको सम्बोधन बालेन शाहको सम्बोधन संसदबाट हुनैपर्छ भन्ने पहिलेदेखि आवाज थियो।
त्यो पहिलोपल्ट पनि ऊ गरे नबोल्दा पनि हुन्छ भन्ने प्रमाणित गरे।
सुरुवातको पहिलो अधिवेशनमा उनी आउन सकेन।
अब म तपाईँलाई एउटा कुरा भन्दैछु, तर बालेनजीलाई मेरो अनुरोध के छ भनेदेखि प्रधानमन्त्री हुनुहुन्छ बिल क्लिन्टनले पहिले अमेरिकामा बोल्दाखेरि राष्ट्रपतिको सम्बन्ध गर्दा 3 मिनटभन्दा बढी बोल्दैन थियो उसले, 3 मिनट पनि सकाउँथे। त्यो 3 मिनटमा कसरी बोल्न सकिन्छ भने हामी क्लास पनि लिन्छौँ, फेरि पढाउन जान्छौँ क्या, भाषण कसरी गर्ने सिकाउँछ कि भाषणको पाँच कुरा भाषण पुरा भन्ने हाम्रो एउटा मैले थ्योरी नै बनाएको छु है। अब उहाँले भोलि भाषण गर्दै हुन्छ, कस्तो भाषण आउला भने तपाईँलाई चासो होला नि, तपाईँलाई
एकदमै
सबै चासो छ। अब अहिले आज दिनभरि उठेका सबैको एन्सर दिनुभयो भने त 2 घन्टा पनि सकिँदैन, तर बालेन्द्रजीले 2 घन्टा बोल्नेवाला हुनुहुन्न।
छैन,
त्यसो मैले के देखेको छु भनेदेखि विषयगत जुन कुरा उठ्यो नि उहाँले त्यो भनिदिनु सक्नुहुन्छ भने यो विषय यो विषय यो विषय यो विषय चाहिँ विषयगत मन्त्रालयका मन्त्रीज्यूहरूले तपाईँको जवाफ दिनुहुनेछ, म प्रधानमन्त्रीको हैसियतले दिनुपर्ने यो मात्रै विषय देखेले मात्रै भन्छु भने टक्कसँग भयो होइन भन्नु त सबै विषय कहाँ सकिन्छ त।
त्यो गर्दा पनि भयो।
अब यहाँनिर पुल बना भनेपछि प्रधानमन्त्रीले पुल बनाउनु भन्ने त्यो त के अरे पुल बनाउने मन्त्रालय कुन छ त्यसले त्यसको मन्त्रीले जवाफ दिइहाल्छ नि होइन र। मैले त्यहाँ आज सोधि त्यहाँ गरेको क्वेसनहरूमा हिजो किन त्यस्तो गर्नु पर्यो, नीति तथा कार्यक्रमको मूल थिम यो किन ल्याउनु पर्यो, पहिलेसम्म त नीति तथा कार्यक्रममा के अरे प्रस्तुत गरिदिनु भएकोमा राष्ट्रपतिलाई धन्यवाद दिनु पर्यो, एउटा एक लाइन त बोल्नै पर्यो होइन।
राष्ट्रपतिलाई धन्यवाद।
दोस्रो तपाईँले हेर्नु पहिले त सबैलाई सम्बोधन गर्नु पर्यो, सम्बोधन गरेको एक लाइन, दुई लाइन राष्ट्रपतिलाई धन्यवाद, तेस्रो लाइन चुनाव जिताएर मलाई प्रधानमन्त्री बनाइदिनु भएकोमा संसदमा पहिले त्यो पनि धन्यवाद दिनु पर्यो, अर्को लाइन होइन। अनि तपाईँहरूले राख्न प्रश्नहरू गर्नुभएकोमा त्यसको जवाफ दिनलाई हाम्रो टिम छ, मन्त्रालय छ, सबै मन्त्रालयहरूको मन्त्रालय अनुसारको मन्त्रीहरूले यो तपाईँको विषयमा जवाफ दिनुहुन्छ। तर मैले जवाफ दिनुपर्ने कुरा दुईवटा जम्मा छ। एउटा नीति तथा कार्यक्रम किन ल्याइयो भन्ने कुरामा होइन, यस्तो यो कुराहरू किन मुख्य रूपमा कुन उद्देश्यले ल्याइयो भन्ने कुरा, यो उद्देश्यले यो नीति तथा कार्यक्रम ल्याएको हो। अनि त्यसले गर्दाखेरि यसलाई पास गरिदिनलाई अनुरोध गर्दछु। र हिजोको कारण चाहिँ राष्ट्रपतिलाई म उठेर जानुपर्ने कारण मेरो बाध्यता यो थियो, त्यसैले तपाईँहरूलाई त्यसमा कसैलाई चित्त दुख्यो भए म माफी चाहन्छु भन्ने धन्यवाद सक्यो।
तर त्यो गर्न जस्तो बालेनमा देखिँदैन।
तपाईँ यो क्लिप तपाईँ हालिदिनुहोस् न, हेर्नुहोस् न, बालनले भाषण गर्छन्, ए भाषण गर्ने पूर्व अनुमान लगायो भनेर तपाईँ हाल्नुहोस् न, किनभने यति भन्दै पुग्यो के, सबै कुरा धेरै बोल्नै पर्दैन। हेर्नुहोस्, पहिले पहिले परम्परामा थियो धेरै बोल्ने, अब बोल्नु पर्दैन भन्ने हो।
होइन, सम्पत्ति शुद्धिकरण लगायत उच्च पदस्थ कर्मचारीको छानबिन गर्ने भन्ने कुरा हिजो पनि नीति तथा कार्यक्रम आयो जस्तो लाग्छ मलाई। यो कुरा अलिक साँच्चैको आवश्यकता हो त यो देशलाई?
एकदम आवश्यक। किन पहिले के थियो भने ए कसले हेर्छ र भनेर के नि सुन्नु, एउटा कुरा के हुन्छ भने नि, हेर्ने कुनै अभिभावक छैन भने मान्छेले कहिलेकाहीँ अनुशासनहीन काम पनि गर्छ क्या। त्यो घर परिवारमा पनि त्यो हुन्छ, घरमा अभिभावक छ भने छोराछोरीले अनुशासनहीन काम कहिले गर्छ, ए मेरो फल्नाले हेर्छ भनेपछि त्यो हुन्छ। यहाँ के छ, ए जे गरे पनि चल्छ भन्ने भएको छ क्या पहिलेदेखि। त्यसरी सम्पत्ति सचिवले त अभिभावक भए के हुन्छ भने अहिले रिटायर भइसकेका सचिवहरू, वर्तमानमा रहेका सचिवहरू, वर्तमानमा रहेका सहसचिवहरू, रिटायर भएका सहसचिवहरू अथवा रिटायर सार्वजनिक पदमा भएर छोडेका मन्त्री अथवा के के भएका मान्छेहरू सबले अहिले आफै अब भविष्यमा बोलाउला भनेर आफै सबै डकुमेन्टहरू तयार गर्न थालिसके। मेरो यो खर्च कहाँ भएको थियो, मेरो यो इन्कम कहाँ भएको थियो, कहाँ मैले कति खर्च गरेँ, कहाँबाट कति लिएँ, सब डकुमेन्ट अहिले सबै संस्था तपाईँ जानुहोस् कि ती डकुमेन्ट बनाउन त्यो सहसचिवहरू सचिवहरू गइरहेको देख्छु म। आफूले खर्च गरे पनि देखाउनु त पर्छ, माग्छ त्यहाँ भनेर। हुन त खर्च जेन्युन खर्च गरे पनि हिसाब नलिकन ए भइहाल्छ नि, म सचिव हो, म मन्त्री हो, भइहाल्छ नि भन्ने बस्थ्यो नि।
भइहाल्छ नि।
डकुमेन्ट नलिकन पनि काम गरेको हुन्थ्यो नि। अब सबैलाई डकुमेन्ट चाहिँ आवश्यक रहेछ, डकुमेन्ट खोज्न थालिसक्यो सबैले। सबले डकुमेन्ट आफ्नो दराजमा दुरुस्त बनाएर कुन दिन बोलाउँछ अनि त्यो डकुमेन्टसहित हाजिर हुने भनेर सबै तयार गरिसकेका छन् मान्छेहरूले। यो त के भने मान्छेलाई अलिकति त्रास त भयो नि त कम्तीमा। अनि यसले गर्दा के भने ए गलत काम गर्नु हुँदो रहेछ है भनेको त भयो नि त।
त्यो त सहकारी पीडितलाई पनि न्याय दिने भन्ने कुरा आइरहेको छ नि डाक्टर साहब, हिजो पनि आयो। यो सम्भव देखिन्छ अब यो 100 दिने कार्यक्रम पर्छ सरकारको
संसारमा असम्भव त केही छैन।
होइन, त्यो एउटा भनाइ त हो।
तर हर्क साम्पाङले के भन्नुभयो भनेदेखि सरकारको पैसाबाट दिने होइन, त्यही लुट्ने सहकारी लुट्नेहरूकै पैसाको सम्पत्ति बेचेर दिनुपर्छ भन्ने कुरामा चाहिँ दम छ है फेरि, होइन भने त्यो सरकारको पैसा दिने भने के गर्नु त, लुटेर लुटेर खाइसक्यो। लुटेर खाएकाहरूलाई पाता फर्काएर हुन्छ कि अथवा कानुनको दायरामा ल्याएर हुन्छ कि अथवा फकाइ फुलाइ गरेर हुन्छ कि अथवा उनीहरूलाई नै जेलबाट बाहिर निकालेर ल बेच तिमीहरूको जग्गा र यहाँ जम्मा गर भनेर यति म्याद दिएर गरेर हुन्छ कि। म त के थियो जेलमा गएको एकजनाले इन्टरभ्यू दिइरहेको थिएँ, जेलमा भएको मान्छेले म बाहिर निक्लिने चाहेँ पाएँ भने एक महिनाभित्र सबै पैसा तिर्दिन्छु जग्गा बेचेर भनेको छ, भनेको छ, तर निक्लिँदैन यहाँ त, अनि अप्ठ्यारो छ।
भन्छ।
त्यसैले मैले के देख्छु भने हो त्यस्ता मान्छेलाई बाहिर निक्लिन दिएर जग्गा बेचेर जग्गाको पैसा अधिग्रहण गरेर त्यसबाट सहकारी पीडितहरूको पैसा तिर्यो भने चाहिँ राम्रो हुन्छ। सरकारले आफै ऋण लिएर तिर्नु चाहिँ गलत कुरा हो,
त्यो बाटो राम्रो होइन।
त्यो बाटो राम्रो होइन। 1 लाख 2 लाखसम्म इनिसिएटिभ दिनु राम्रै हो। जस्तो 1 लाखसम्म त कति 1 लाख भएको मान्छेहरूको त तत्काल दिइराख्नु, पछि फेरि कतिवटा शोध भर्ना गरौँला भन्ने हुन्छ नि त, त्यो चाहिँ गर्नु सक्यो। किनभने 1 लाख राख्ने मान्छे मकै पोल्ने चटपटी बेच्नेहरूले राखेको 1 लाख 2 लाख 5 लाख 5 लाखसम्म चाहिँ त्यो सरकारले एउटा मात्रै कुनै सहकारीको सम्पत्ति बेच्यो भने अहिले त्यो 5 लाखसम्म सबैलाई दिन पुग्छ।
पुग्यो।
अनि अर्को बेचेर फेरि थप त्यो गर्दै दिएर जाने, त्यसो गर्नु पऱ्यो भने गर्न सकिन्छ, तर नियत राम्रो हुनु पऱ्यो होइन। गफ मात्रै दिने काम नगर्ने हो भने पुरानो प्रवृत्ति यस्तै गरौँ भन्ने हो भने त हामीले भन्नु केही छैन। त्यसैले प्रधानमन्त्रीलाई भोलि बोल्न दिनुहोस्, कुन स्टाइलले बोल्छन्। त्यस पछाडि पनि प्रधानमन्त्रीको मन्त्री परिषदको आयु कति भन्ने कुरादेखि लिएर अब यसले कति काम गर्न सक्छ भन्ने कुरा त्यहाँबाट निर्धारण हुन्छ। अगाडि नै हामीले यसो होला भनेर चाहिँ भन्न सक्ने स्थिति चाहिँ रहेन।
मलाई उत्कृष्ट बजेट चाहिँ आउने अवस्था देखिएन नि अन्तिममा भन्दा यो नीति तथा कार्यक्रमले हेर्दा।
बजेट चाहिँ छैन, होइन। बजेट त योभन्दा राम्रो भरतमोहन अधिकारीले एउटा राम्रो के कुनै नयाँ नौलो ल्याउनु क्या, ट्विस्ट कुनै एउटा ल्याउनु पऱ्यो क्या। यसो हेर्दा ब्रान्डेड हुन्छ नि कुनै एउटा, त्यही एउटाले कहिलेकाहीँ के छ मार्केट लिन्छ नि त होइन। त्यसैले राम्रो कुरा ल्याउनुपर्छ। अब मैले त राम्रो कुरा धेरै देखेको छु। अब अर्थमन्त्रीलाई मैले त बौद्धिक गायक भनेको छु भने होइन।
पहिलेदेखि भने होइन?
अब उहाँले चाहिँ के गर्नु, उहाँको बौद्धिकताले देखेकोसम्म उहाँले के गरिदिनु भने चट्टसँगले हेर्नुहोस् है। अहिले के छ भने नि 6 क्लासदेखि 10 क्लाससम्म पढाउनु जति कोर्स राखेको छ नि, त्यो कोर्सलाई ड्याङ्गै रोकेर है स्वाट्ट च्यातेर फालेर 6 क्लासदेखि 10 क्लाससम्म 4 वर्ष 50% थ्योरी राख्ने, 50% प्र्याक्टिकलको अर्को कोर्स राखिदिनुहोस्।
कुनै स्किलफुल?
स्किलवाला 6-10 वर्षमा 10 क्लास पढिसकेपछि एउटा सिप सिकेर आफ्नै खुट्टामा आफै उभिने छोराछोरी भयो भने त क्या गजब हुन्छ। 6 देखि 10 को कोर्स है झ्याप्प अहिले च्यातेर फालिदिने, आधा बेसिक कोर्स राखिदिने, नेपाल पहिचान हुने खालको। अरू चाहिँ के गरिदियो भने ड्याङ्ग सिपवाला कोर्स राखिदिने। यहीँबाट क्रान्ति सुरु गर्नुभयो भने यसपालि अनि केही हुन्छ, चान्स गर्न सक्छ नि चाह्यो भने।
त्यो सरकारलाई चान्स छ गर्नलाई होइन?
गरे नगरे मैले के भने मैले दिएँ तपाईँ यति यति नै गर्नु भन्नुहोस् न लु त। मैले हर्क साम्पाङजीलाई के भने, पूर्वमा पत्रकारिता पहिले नुनथला, खोटाङको नुनथलामा पढाइ हुन्थ्यो 9-10 मा, अहिले कहीँ पनि पढाइ हुँदैन 9-10 मा। पहिले सुरुमा हेटौँडा भएको थियो, पछि पूर्वको खोटाङको नुनथलामा भएको थियो। खोटाङको नुनथला म पनि पढाउन गएको थिएँ 6 दिन 7 दिन त्यहाँको विद्यार्थीहरूलाई होइन, एनपिआईको तर्फबाट गएको थिएँ क्या, नेपाल प्रेस इन्स्टिट्युटको तर्फबाट विराटनगरबाट। मैले अहिले के भने अब खोटाङको त्यो त बन्द भयो। अब कतैतिर तपाईँहरूले नमुनाको रूपमा यो पत्रकारिता पनि एउटा सिप सिक्नुपर्ने ठाउँ हो नि त। 9-10 मा पनि पत्रकारिता पढाइ सुरु हुनु पऱ्यो भन्ने कुरा, त्यसलाई त 9-10 मा टिचरहरू नै भर्ना गरेको छैन पत्रकारिताको।
अहिले त सोसल डिजिटल मिडिया आयो, त्योसँग सम्बन्धित।
त्यही त, त्यससँग सम्बन्धित कोर्स अलिकति चेन्ज गरेर अनि पढाउन थाल्यो भने यस्तो गजब हुन्थ्यो नि। तर के छ, यहाँनिर अमेरिकाको इतिहास बरु पढाउनलाई लालायित हुन्छन्, ब्रिटिसको भारतको इतिहास भन्छन्, युरोपको इतिहास भन्छन्, नेपालको गाउँले इतिहास चाहिँ कम पढाइ हुन्छ क्या। म त जय गाउँवाद भन्ने मान्छे हो क्या। गाउँ नै हाम्रो बेस हो नेपालको। गाउँलाई स्वर्ग बनाउन सकियो भने नेपाल स्वर्ग हुन्छ।
एउटा चर्चा छ, अब विभिन्न व्यक्तिले विभिन्न विश्लेषण ल्याएका, जस्तै त्यो टाइममा प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ निस्केर भाग्नु निस्किनुलाई चाहिँ यो विश्वका परिघटनालाई पनि जोडेर निकै मान्छेले चर्चा गरे, यसको विश्लेषण गरे, अझै पनि खोतलिरहेका छन्, आज विरोधका कुरा पनि आइरहेछन्। बालेन शाहले एक किसिमको एउटा स्वास्थ्यको कुराको आएको छ। अब यो कुरालाई कतिको जायज मान्ने, तर यो ऐतिहासिक हेर्ने हो भने उहाँले गलत गर्नुभयो, मान मर्यादामा आँच आयो भन्ने कुरा पनि आइरहेको छ। तपाईँ एउटा इतिहासको पनि विद्यार्थी भएको नाताले भन्नुहोस् त, प्रधानमन्त्रीहरूले के गर्छन् यस्तो अवस्थामा?
राष्ट्रपति आउनुभएको बेलामा त्यस्ता कुराहरू केही हुन्छन् भनेदेखि 1 घन्टा कुरेर बस्न सक्ने हैसियत बनाएर आउनुपर्छ क्या। पहिले नि अगाडि नै उहाँ पछि मलाई त्यो पिसाब फेर्न जायो भने पहिले गयो जानुपर्छ क्या। किन म अब 1 घन्टा बस्नुपर्छ भन्ने कुरा भएपछि कि त छिनछिनमा पिसाब लाग्ने सुगर रोग लागेको हुनु पऱ्यो, त्यो पनि होइन, त्यो पनि हुनसक्छ नि। जस्तै आज तपाईँले हेर्नुभयो भने प्रतिपक्षी दलको नेता हुनुहुन्छ नि काङ्ग्रेसको आङदम्बे, भीष्म राज आङदम्बे, उहाँले यति मिठो गरेर भन्नुभयो, यति मिठो गरेर भन्नुभयो, म त यसो उहाँको भनाइ सुनिरहँदा त हैट गगन थापालाई प्रधानमन्त्री भन्दा बरु तिनको नाउँ प्रधानमन्त्री बनायो हुन्छ अब, त्यति राम्रो बोल्ने क्या, एकदम ब्यालेन्स मिलाएर सभामुखज्यूले यसको जवाफ दिनुपर्छ भनेको होइन, तर मेरो मनमा चलिरहेछ भने त्यो भने दिए भने हो नि त।
भीष्म राजा
कस्तो मिठो शब्द प्रयोग क्या। प्रधानमन्त्री हाम्रो पनि हो, त्यो राजसभाको मात्रै होइन, प्रधानमन्त्री पद हो, त्यसैले हामीलाई पनि चिन्ता हो। स्वास्थ्य खटाब भएको भए के भएको हो पहिले गएर चेक गराउनुहोस्, अनि त्यो चेक गरेर के हो रिपोर्ट हामीलाई जानकारी गराउनुहोस् भने भयो। कस्तो राम्रो कुरा हेर्नुहोस् है त, चेक गराउनुहोस्। किनभनेदेखि एउटा फेरि आयो स्वास्थ्यको यस्तो भएकोले उहाँ यसरी गर्नुभएको थियो भनेर कसैको स्ट्याटस आएको भनेर आयो हल्ला, त्यो पनि फेरि हरायो भन्ने आयो।
हरायो,
कस्तो मिलाएर भन्नुभयो क्या उहाँले होइन, हरायो भन्ने आयो, त्यो हराएको भए अर्को के हो त त्यसो भए? जे हो जति ढिलो गर्यो उहाँले अझ के भन्नुभयो, गिनिज बुकमा राष्ट्र प्रमुख भाषण गरिरहेको प्रधानमन्त्री बाहिर निक्लिएको चाहिँ गिनिज बुकमै निक्लिने बेला छ। गिनिज बुकमा निक्लिने त निक्लिने भयो, त्यसलाई म उहाँलाई बधाई दिउँ कि प्रधानमन्त्रीलाई कि दुःख व्यक्त गरौँ, म आफै दुविधामा परेँ भन्ने भनेको यस्तो मजा कम हो। हेर्नुहोस् है, जे मनलाई सन्की हिँडेर हुन्छ, टेस्ट गर्नु पर्यो, स्वास्थ्य मात्रै टेस्ट गर्ने होइन, सन्की पनाको मात्रा पनि टेस्ट गर्न पाए चाहिँ हुन्थ्यो क्या।
होइन, प्रधानमन्त्री बस्नै पर्ने थियो। अब कार्यव्यस्तका अवस्थामा हिँड्नुपर्ने स्थिति आयो भन्ने पनि थियो। उहाँ अब आखिर राष्ट्रपतिज्यूले भनि नै हाल्यो भने त।
त्यस पछाडि उहाँ गएर कुन काम गर्नुभयो त कार्यव्यस्त? लु भन्नु त, उहाँले राष्ट्रपतिजीले बोलिराख्दाखेरिको उहाँले कुन कार्यक्रम गर्नुभयो, कुन कुन कार्यक्रम काममा जानुभयो? काम पहिले राष्ट्रपतिको यति बजीदेखि यति बजी फिक्स छ कि छैन? कि त यस्तो भन्नु पऱ्यो उहाँले, म टाइमलाई भ्यालु दिन्छु। जस्तै एकपल्ट थियो नि, प्रचण्डले भाषण गर्दा गर्दै उठेर हिँड्नुभएको थियो उहाँ मेयर हुँदाखेरि, याद छ? पुष्पकमल दाहालले भाषण गर्नुभन्दा अगाडि उहाँ उठेर हिँडिदिनु भयो। अनि उहाँ हुनुहुन्न अहिले भनेर रिसाउनु पनि भयो प्रचण्डजी भाषण गर्दा, त्यो पुरा भाइरल भएको थियो त्यतिखेर उहाँ मेयर हुँदैखेरि। किन उहाँले किन त्यसो गर्नुभयो भन्दाखेरि प्रचण्डजी ढिलो आउनुभयो त्यहाँनिर, ढिलो कार्यक्रम सर्यो, कार्यक्रम जति सेड्युल छ त्यतिसम्म बस्नुभयो, त्यस पछाडि उहाँ हिँडिदिनु भयो। समयको महत्त्व बुझ प्रचण्डजी भनेर हिँडिदिएको त्यतिखेर। अब त्यहाँ पनि आज पनि अथवा हिजो पनि मान्छेले खालि के हेर्दैछन् भनेदेखि स्वास्थ्यको कुरा गरे अथवा अर्कै के लतको कुरा गरे, के गरेर मान्छेले बदनाम गर्दैछन्। तर मैले के भन्छु भनेदेखि नि, राष्ट्रपति कतिखेर आउने भन्ने फिक्स थियो। राष्ट्रपति ढिलो आएर कार्यक्रम ढिलो सुरु भएर जतिखेरसम्म राष्ट्रपति आउँछु भनेको त्यो कार्यक्रम सकिने भने त्यतिखेरसम्म बसेर, जसरी पुष्पकमल दाहाल हुँदाखेरि ढिलो आयो भनेर ऊ अगाडि हिँडिदिएको थिए, यस्तै टाइमको भ्यालु हेरेर अगाडि हिँडिदिएको हो कि अब त्यो चाहिँ तपाईँले पत्ता लगाउनु पऱ्यो। राष्ट्रपतिको एक दिन अगाडि त फिक्स थियो नि राष्ट्रपति यति यति बजे आउँछन् भनेर, त्यति बजे आयो कि अघि पछि अलि ढिलो आयो। अब यहाँ चाहिँ हेर्नुपर्छ, मैले त मलाई थाहा छैन यो कुरा। त्यसैले कि त राष्ट्रपतिको उपस्थिति ढिलो भएको कारणले गर्दाखेरि कार्यक्रम ढिलो भएपछि उनी अगाडि हिँडेको हुन सक्छन्, नम्बर 1। नम्बर 2, स्वास्थ्यकै खराबी पनि हुनसक्छ। नम्बर 3, त्यो कुनै न कुनै रूपमा राष्ट्रपतिसँग उनको टकराव भएको हुनसक्छ।
टकराव हुनसक्छ। अहिले राष्ट्रपतिले प्रायः अध्यादेश पनि जारी गरेकै कुरा छँदैछ।
सुरुमा त राष्ट्रपतिलाई राजीनामा दिन लाउने भनेर जेनजी आन्दोलनले त स्टेप चलाएको थियो त, संसद भङ्ग गर्ने, जेनजी राष्ट्रपतिलाई हटाउने, तर कुनै शक्तिले गर्दा उनी राष्ट्रपति पद बाँचेको हो।
प्रधानमन्त्रीले भनेको
त्यसो भएपछि राष्ट्रपतिले अस्ति अध्यादेश धेरै बेरसम्म रोकेर ग्याङ ग्याङ गरिरहेको थिए, ल्याङ ल्याङ गरिरहेको थिए, त्यसको पनि रिस उठ्छ थियो होला। त्यही भएर रिसको मात्रा पनि नाप्ने हो क्या उहाँको चाहिँ। अब मैले चाहिँ के देखेको छु भन्दाखेरि अफिम युद्ध भएको थियो क्या चाइनामा। तपाईँ इतिहास पढ्नुभएको छ, चाइनामा अफिम युद्ध भएको थियो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाइनामा भने युरोपका धेरै देशहरूले चाइनामा व्यापार गर्न चाहन्थे, के गर्न चाहन्थे। चाइनिजहरू एकदम मेहनती थियो क्या, नेपाली गोर्खाली जति मेहनती हुन्छ नि, हामी गोर्खालीको विश्वमा नाम चलेको थियो नि त, त्यस्तै गरी चाइनिजहरू पनि एकदम मेहनती मान्छे थिए। त चाइनिजहरूलाई के गर्यो भने अफिम खुवाएर लट्ठ बनाइयो क्या। यता भारतको यता पूर्वतिर छ नि, यतातिर के अरे भारतको पूर्वी भागतिर अफिमको उत्पादन टन्न हुने, अरू ठाउँमा कता कता हुने, अनि त्यहाँ लगेर व्यापार गर्ने क्या, त्यहाँका मान्छेहरूलाई अफिम खुवाउने, लोद्रो काम, अफिम खुवाएर लोद्रो काम गर्न लाउने हो क्या। अनि त्यसो भइसकेपछि अनि पछि त्यो अफिम युद्ध नै भयो त्यहाँनिर। तपाईँले इतिहासमा पढ्नुभयो भने चाइनाको अफिम युद्ध भनेर डिटेलमा आउँछ, अहिले गुगलमा सर्च गर्नुभयो भने। नेपालमा पनि कतिको ड्रग्स युद्ध त भइरहेको हुन खोजिरहेको छैन जस्तो लाग्यो क्या मलाई आज, सम्झन मन लाग्यो। किनभनेदेखि नेपालमा सबभन्दा पहिले ड्रग्सको कारोबार कसले सुरु गर्यो इतिहास खोजौँ भने पत्रकारहरूले खोज्नु पऱ्यो। र अहिले नेपालमा कतिजना ड्रग्स खाइरहेछन्, कति ड्रग्स सप्लाई भइरहेछ, यसको ऱ्याकेट कताबाट छ त, यसको लिङ्क कहाँदेखि छ, उच्च पदस्थ मान्छेहरू कतिसम्म उच्च पदस्थ मान्छेहरूले ड्रग्स खाने गरेका थिए, राजपरिवारभित्रदेखि लिएर विभिन्न राजनीतिक पार्टीका संसदीय ठुल्ठुलो पदमा अथवा सार्वजनिक पदमा बसेका मान्छेहरू ड्रग्सको कारोबारमा अन्तर्राष्ट्रिय उसमा कहाँ कहाँ पक्राउ परेका थिए, यी सबै खोज्नुभयो भने नेपालमा कतै हर्क साम्पाङले अस्ति एउटा स्ट्याटस लेखेको थिएँ, म त खोज्दैछु क्या। हर्क साम्पाङले के लेख्नु छ, सुनसरीको त्यो कता कुन वीरपुर कुन साइडतिरबाट हो, कतातिरबाट हो, एउटा बोर्डर एरियाबाट त्यहाँनिर ड्रग्स आइरहेको छ अरे भनेर सुनेको छु, सरकार तिमी के हेर्दैछौ, रोक्न गएको छ कि छैन भनेर लेख्नु भन्छ क्या। उहाँले त्यो लेखेपछि मैले भने ओहो ड्रग्स भन्ने बित्तिकै मलाई, किनभने मलाई एउटा कुरा के घटना याद थियो भनेदेखि एउटा स्कुलमा गएको थिएँ म तराईतिरको स्कुलको पछाडि त्यो भन्छ 5 मिनट जाने ठाउँ हुन्छ नि त, टोयलेट भएको ठाउँतिर गएको, सिरिन्जहरू क्या यस्तो सिरिन्जहरू फ्यालेको देखेँ। अनि हाई स्कुलमा सिरिन्जहरू भनेर डर लाग्यो क्या मलाई। अनि मैले सोधेँ पछि मान्छेहरूलाई, सर यतातिर त बिजोग छ अहिले त, पुरानो पुरानो सरहरूसँग हुन्छ नि त, पहिले पहिले कति अनुशासित थियो, अहिले त एकदम बिजोग छ भन्नुभयो क्या। अनि मैले कतै कतै नेपाललाई पनि ड्रगमय बनाउनु त कसैले खोजिरहेको छैन, हर्क साम्पाङले चिन्ता व्यक्त गरेको त्यो त होइन कतै। अब हर्क साम्पाङ भेट्यो भने म कुरा गर्छु, तपाईँले सुनसरीको त्यो त भन्नुभयो, तर यहाँको भयावह डाटा तपाईँको श्रमदान गर्नेहरू सर्वसंस्कृति पार्टीको सङ्गठन दर छ नि त, अहिले राष्ट्रिय पार्टी भएको छ, कहाँ कहाँ यस्तो के के भइरहेछ त, यसको सूचनाहरू सङ्कलन गर्नु पर्यो। नेपाली सेनाले पनि सूचना सङ्कलन गरेको होला, नेपाल सरकारले पनि गरेको होला। यस विषयमा हामी संवेदनशील नभयौँ भने हामीलाई ड्रग्सको लत बसाएर विदेशीहरूले जे पनि गरे निर्णय गराइदिन सक्छ है भन्ने पनि मेरो मनमा त्यतिसम्म आयो क्या। अफिम युद्ध चिनको जस्तो नेपालमा ड्रग्स युद्ध नहोस्। तर अब के गर्ने, विजय कुमारले पनि राम्रो स्ट्याटस लेखेका छन् बालेन्द्र शाहको प्रति। दुईजना त सांसद छन् जम्मा, त्यो पनि एउटा मात्रै के अरे हर्क साम के अरे हाम्रो राजसभामा सबै सांसदै होइनन्, जम्मा दुईजना, एउटा रवि लामिछाने एउटा चाहिँ बालेन्द्र शाह भनेर लेखिदिए। कि त्यो स्वभाव हेर्दा देख्यो नि, जे गरे पनि थौडी बजाएर छन्। धन्न एकजनाले आज के रमेश प्रसाईले त्यो दुईजनालाई किन कारवाही नगरेको अहिलेसम्म, किन मुद्दा दर्ता नगरेको पहिलेको प्रधानमन्त्री र अर्थ गृहमन्त्रीलाई भनेर क्या बोल्ड सरकारसँग माग्यो नि त। हो, उनी चाहिँ गलत कुरामा गलत भन्न सक्ने मान्छे त रहेछ नि त आखिरी, होइन? त्यसो भइसकेपछि
आफ्नै पार्टीको भए पनि,
आफ्नै पार्टीको भए पनि त्यो गरे, त्यो बोले। यसले गर्दा के थियो भने कतै राजसभाभित्र चिरा पारो करौतीले मेरो के अरे भन्छ एउटा गीत छ नि, के अरे चिरा पार्यो भन्ने गीत छ नि करौतीले भने, त्यस्तै गरेर कतै त्यो राम्रो पार्टीभित्र अहिले दुई तिहाई दिएको पार्टीभित्र धेरै निकट छिट्टै नै चिरा पर्ने बेला छ कि
त्यो सम्भावना हुनसक्छ।
कति सहेर बस्नु, हामी त सहनु
तर रवि अझै पनि भनेको छैन हामी बालेन र मबाट शङ्का कुनै लिनुपर्ने ठाउँ छैन भन्ने कुरा रविले भनिरहनु परेको स्थिति आएको छ।
त्यो त गिरिजा बाबुले पनि जहिले भन्थ्यो कृष्णप्रसाद भट्टराई म एउटै हो भन्थ्यो, तर उसलाई राजीनामा दिन लगायो त। राजनीति बोल्ने भाषा त नपत्याउनुहोस्। उहाँले अरू साथीहरूसँग के कुरा गर्दै हुन्छ, तपाईँ मिडियामा के बोल्नुहुन्छ होइन, भित्र के दुखेसो पोख्नुहुन्छ त्यो चाहिँ हेर्नुहोस् के। भित्र दुखेसो पोखेको सूचना सङ्कलन गर्नुभयो भने कुनै बेला एउटा बडाम बम पड्के जस्तै कुनै पनि बेला राजसभा पार्टी फुट्ने बेला लाग्छ।
होइन, प्रचण्डले भन्दैछन् कि अहिले बोल्दै छैन उनी संसदमा। जस्तै पहिलोपटक अहिले उनी बोल्दाखेरि पूर्व प्रधानमन्त्रीमध्ये म एकजना मात्रै हुँदाखेरि यो किसिमको एउटा असहज परिस्थिति पनि भइरहेको, त्यो सँगसँगै बालेन प्रधानमन्त्री बन्नु भनेको एउटा क्रान्तिको सङ्कल्पको जित हो भन्ने कुरा प्रचण्डले गरिरहेको छन् नि। यो कतिको प्रचण्डले भन्नुपर्ने अवस्थालाई कसरी दिन सकिन्छ?
होइन, बच्नु त हो, त्यो त प्रचण्डले बच्नु पर्ने छ। अब बालेनको हामीलाई पो कोही मतलब छैन, बालेन्द्रको प्रशंसा नगऱ्यो भने बालेनको कुदृष्टि पर्ने बित्तिकै स्वाहा हुन्छ। महादेवले यसरी हेऱ्यो भने भस्म हुन्थ्यो नि त। तपाईँले हेर्नुहोस् नि, फिल्ममा देखाउँछ नि, महादेवले यसरी आँखाबाट हेऱ्यो भने भस्म आँखा निक्लेर मान्छे भस्म हुन्छ नि त। बालेन्द्रको पनि त्यो आँखाबाट निक्ल्यो भने कसैले यहाँनिर उ गर्दै थियो, हेर्नुहोस् चुट्कीलाई कस्तोसम्म गऱ्यो भनेदेखि अब के भन्नु तपाईँलाई। मैले एकजना राम्रो साथीले के लेख्नु भएको थियो भनेदेखि उहाँको भतिजो खसेको 7 दिन जति कति भएको छ अरे राष्ट्रपतिजीको। राष्ट्रपति आफू नआएर उपराष्ट्रपतिलाई किन जुठोमा जुठो भएको फङ्सनहरू उत्सवहरू जानु हुँदैन भन्नुहुन्छ नि त। जुठोमा परेको राष्ट्रपतिलाई आफैले भन्नुभन्दा उपराष्ट्रपतिलाई, उपराष्ट्रपति के को लागि उपराष्ट्रपतिलाई लगाएको हुन्थ्यो। अनि फेरि के भन्नु थाहा छ, हाम्रो बालेन्द्र शाहलाई त्यो जादु टुनामुना पनि आउँछ भन्छन् क्या। त्यस्तो कुनै कुनै मन्त्र चाहिँ हुन्छ नि एउटा के अरे जो धामी जस्तो, अब त्यो म शब्द ठ्याक्क टिपिकल थाहा भएन, त्यहाँतिर म त्यति जान्नँ, तर त्यो पनि उहाँलाई ज्ञान छ अरे क्या, त्यो मन्त्र पनि आउँछ अरे, त्यो दृष्टि पनि उहाँसँग त्यो सिकिनु भएको छ अरे। त्यसले गर्दा कतै हाम्रो राष्ट्रपतिज्यूको त्यो के अरे 7 दिनको नुन बारेको अवस्थामा आउनु भएर के अरे त्यो भएकोले अनि उहाँ चाहिँ बाहिर निक्लेको हो कि यहाँनिर शुभ भएन भनेर निक्लेको हो कि भनेर व्यङ्ग्यात्मक पनि त्यो व्यङ्ग्य हो नि त। त्यसरी पनि व्यङ्ग्य। अहिले त फेसबुकभरि बालेनजीको व्यङ्ग्य हुन त अब आज संसद चल्नुभन्दा अगाडि सभामुख गएको थिए राष्ट्रपति नेरी होइन, पक्कै पनि अब म यसलाई कसरी गर्ने भनेर कुनै न कुनै उपाय लगाएर हजुर के गर्ने हो यस्तै होला भन्ने एउटा हुन्छ कि।
हो
मैले एकपल्ट हाम्रो एकजना पत्रकारलाई एउटा सुरक्षाकर्मीले झन्डै मारिदिएको भनौँ नि, त्यस्तो सिरामा झन्डै मारिदिएको के, त्यही सुरक्षाकर्मीकै अर्को मान्छेले चाहिँ फेरि त्यो बचाइदिएको फेरि नि, एउटा सुरक्षाकर्मी मार्न खोज्ने अर्को सुरक्षाकर्मी बचाउन खोज्ने, राति रातभरि चाहिँ बचाउ भनेर बचाए होइन। अनि भोलिपल्ट सिडी साहबसँग कुरा हुँदाखेरि के भयो भनेदेखि मुद्दा गर्नुपर्छ, अब यसो गर्नुपर्छ भन्दाखेरि मैले के भन्नुभयो भनेदेखि सिडी साहबले मुद्दा गर्नु तपाईँको राइट छ गर्नुहोस्, तर उहाँ जो मान्छे हो जसले यसरी गर्यो त्यसबाट बचाउन त उनीहरूको सिनियर सबै लाग्यो क्या, सबै सुरक्षाको सिनियरहरू चाहिँ त्यो पत्रकारलाई बचाइदिनुहोस् भनेर लागेको रहेछन् क्या। उसले चाहिँ खाएको बेला जे पनि गर्छ भन्ने खालको भएर रिस उठेको जे पनि गर्छ भनेर बचाइदिए। त्यसको पनि मलाई सम्झना भयो त आज हेर्दा हेर्दा त्यसरी सम्झाउनु डेन्जर हो नि त। हामी त के गर्यो भने थाहा छ, त्यसरी मुद्दा सुद्धा गरेनौँ, त्यो सरलाई बोलाएर उसले माफी चाहिँ मगाइदिनु भयो, मैले यस्तो बेलामा गरेँ माफी, किन उहाँ त्यो जसको थियो उहाँको के भने उहाँभन्दा धेरै जुनियर मान्छे उहाँभन्दा ठुलो पदमा पुगिसकेको थियो कि उहाँ जहिले पनि सुरक्षा निकाले के गर्दै उहाँलाई चाहिँ त्यस्तै नराम्रो क्रियाकलाप गरेर जहिले पनि घटुवाको घटुवा गरिदिने अरे के, बढुवै नगरिदिने अरे के, कारवाही गरिराख्ने अरे। अनि हामी पनि त्यो कारवाहीको पात्रमा किन संलग्न हुनु भने उहाँले माफी माग्नुभयो। माफी माग्नु पनि ठुलो कुरा हो नि त। फेरि त्यो हुन्छ नि, त्यो शान्त भएको मनमा त फेरि यति घिउ मान्छे क्या फेरि त्यो मान्छे फेरि। अनि माफी माग्नु हो, माफी मागिसकेपछि हामी यसो सोच्यौँ कस्तो मिठो बोलेर माफी माग्नु, मेरो यो कमजोरी छ, आफ्नो कमजोरी सबै बताउनु भयो। बताइसकेपछि हामीले मुद्दा मामला गरेनौँ। त्यसै गरी हाम्रो बालेन्द्र शाहजीलाई पनि मैले त्योसँग तुलना गरेँ क्या अहिले त।
यहाँ मान्छेले हिटलरसँग तुलना गर्दाखेरि अझ नियम आपत्तिको कुरा पनि आइरहेछ नि।
होइन, त्यही त, हिटलरसँग त तुलना गर्नु भएन। मैले नेपालकै कुनै मान्छे भने उसले कति घिउ कुरा गर्छ, त्यसैले गर्दाखेरि बालेन्द्रजी पनि त्यस्तै घिउ मान्छे हुन्छ क्या। म त्यो मुड ठिक भएको बेलामा पुरा राम्रो व्यवहार गर्छन् भन्ने कुरा त त्यही आजै जुन प्रतिपक्षी दलको नेता काङ्ग्रेसकोले जुन भन्नुभयो, उहाँले नै हिजो अस्ति त्यो के अरे संवैधानिक परिषदको बैठकमा त बालेनजी पनि बोल्नु हुँदो रहेछ, राम्रोसँग तर्क दिनु भन्नुभयो त फेरि, होइन र?